यदि तपाईहरु पनि नेपाली शेयर मार्केटमा इन्टर गर्ने सोच्दै हुनुहुन्छ र नेपाली शेयर बजारमा चाहिँ तपाईले चाहिँ लगानी गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि। र आजको भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ नेपाली शेयर मार्केटको बारेमा चाहिँ जिरो नलेज छ, अहिलेसम्म तपाईले त्यहाँनिर इन्भेस्ट गर्नु भएको छैन, तपाईलाई डिमेट अकाउन्ट भनेको के हो, मेरो शेयर भनेको के हो भन्ने कुरा पनि तपाईलाई केही पनि थाहा छैन भने चाहिँ यो भिडियो तपाईको लागि। र आजको भिडियोमा चाहिँ हामीले चाहिँ जेरोबाट चाहिँ नेपाली शेयर बजारमा कसरी प्रवेश गर्न सक्छौँ र यहाँबाट चाहिँ हामीले कसरी पैसा कमाउन सक्छौँ, कसरी पैसा लगानी गर्न सक्छौँ भन्ने कुरा त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसै कारणले गर्दाखेरि चाहिँ यो भिडियो निकै नै इन्फर्मेटिभ छ। भिडियोको कुनै पनि पार्टलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। नमस्कार साथीहरू, भिडियोलाई सुरु गरौँ है त। ओके साथीहरू, अब भने सुरु गरौँ कि हामीले चाहिँ कसरी शेयर बजारमा प्रवेश गर्ने। त्यसको लागि चाहिँ सबैभन्दा पहिले चाहिँ हामीसँग चाहिँ कुनै पनि एउटा कमर्सियल ब्याङ्कको चाहिँ ब्याङ्क अकाउन्ट हुन जरुरी छ है त। जस्तै तपाईँलाई त्यो एनआइसी एसिया हुनसक्छ, राष्ट्रिय वाणिज्य ब्याङ्क हुनसक्छ, सिद्धार्थ ब्याङ्क हुनसक्छ, त्यो मध्ये कुनै पनि ब्याङ्कको चाहिँ तपाईसँग ब्याङ्क अकाउन्ट हुन चाहिँ तपाईसँग जरुरी छ है त। ओके, र शेयर बजारमा प्रवेश हुनको लागि चाहिँ तपाईँलाई कुनै पनि एजको लिमिट चाहिँ छैन। तपाईँ 16 वर्षभन्दा कम हुनुहुन्छ भने पनि तपाईँले सक्नुहुन्छ। फर्स्ट नम्बरमा के भयो त, हामीसँग चाहिँ एउटा ब्याङ्क अकाउन्ट भयो। ओके, र ब्याङ्क अकाउन्ट भइसकेपछि अब हामीले चाहिँ डिम्याट अकाउन्ट खोल्नुपर्ने हुन्छ। अब डिम्याट भनेको के हो त? डिम्याट भनेको चाहिँ के हो भन्दाखेरि साथीहरू, डिम्याटबाट चाहिँ तपाईँको जति पनि तपाईँले शेयरमा लगानी गर्नुहुन्छ, यानि कि या तपाईँले आइपिओ भर्नुहुन्छ या तपाईँले शेयर किन्नुहुन्छ, त्यो शेयरमा किनेको तपाईँको शेयरको हिस्साहरू, किताहरू चाहिँ तपाईँको डिम्याटमा आएर जम्मा हुन्छ र तपाईँको त्यो शेयरको पैसाहरू चाहिँ सबै डिम्याटमा आएर जम्मा हुन्छ। र यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। र हामीले चाहिँ फर्स्टमा चाहिँ ब्याङ्क अकाउन्ट खोलेपछि चाहिँ शेयरमा इन्भेस्ट गर्नको लागि चाहिँ डिम्याट अकाउन्ट खोल्न चाहिँ जरुरी छ है त। ओके, र डिम्याट अकाउन्ट अब कसरी खोल्ने त, त्यसको बारेमा पनि जान्नु पऱ्यो नि त। डिम्याट अकाउन्ट खोल्नको लागि चाहिँ तपाईँले अनलाइनबाट पनि डिम्याट अकाउन्ट खोल्न मिल्छ। र तपाईँलाई चाहिँ म के रेकमेन्ड गर्छु भन्दाखेरि चाहिँ अनलाइन चाहिँ तपाईँले मिस्टेक गर्न पनि सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ तपाईँसँग कुनै पनि नजिकको कुनै ब्रान्च छ, नजिकको कुनै ब्याङ्क छ भने चाहिँ त्यो ब्याङ्कमा गएर चाहिँ तपाईँले डिम्याटको लागि एप्लाई गर्न सक्नुहुन्छ। र डिम्याट अकाउन्ट एप्लाई गर्नको लागि चाहिँ तपाईँसँग नागरिकता हुनु जरुरी छ र नागरिकताको फोटोकपी भए पनि चल्छ र सकेसम्म चाहिँ नागरिकता लगेकै राम्रो। र फर्स्टमा चाहिँ तपाईँले नागरिकता हुनु पर्यो र त्यसपछि तपाईँसँग एउटा पासपोर्ट साइजको चाहिँ फोटो हुन जरुरी छ है त। ओके, र अब नागरिकता नभएको केसमा चाहिँ तपाईँले जन्म दर्ता लिएर पनि जान सक्नुहुन्छ, कुनै पनि समस्या छैन। र त्यसपछि तपाईँले चाहिँ एउटा डिम्याटको यस्तो खालको फर्म आउँछ, त्यो फर्म चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। र त्यो फर्म भरेर बुझाइसकेपछि तपाईँलाई 100 देखि लिएर 150सम्म पैसा पनि लाग्न सक्छ र ब्याङ्क हेरी हेरी हुन्छ, कुनै ठाउँमा चाहिँ तपाईँले पैसा नतिरिकन फ्रीमै डिम्याट अकाउन्ट पनि खोल्न सक्नुहुन्छ है त। ओके, र तपाईँले चाहिँ डिम्याटको लागि एप्लाई गरेको 24 देखि लिएर 48 घन्टाभित्र चाहिँ तपाईँको डिम्याट अकाउन्ट खोल्छ। र डिम्याट अकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँ चाहिँ शेयरमा तपाईँले चाहिँ एप्लाई गर्नको लागि, तपाईँले आइपिओहरू भर्नको लागि तपाईँले सुनिरहनु भएको होला नि पक्कै पनि, यो हाइड्रो पावरको आइपिओ खुलेको छ अरे, यो हाइड्रो पावरले चाहिँ अहिले शेयर निष्कासन गरेको छ अरे, यसमा चाहिँ 1000 रुपियाँ लगानी गऱ्यो भने तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ भनिन्छ नि। हो, त्यसको लागि चाहिँ तपाईँले चाहिँ अब शेयर भर्नको लागि 10 किता 20 किता तपाईँले शेयर भर्नको लागि चाहिँ तपाईँ एकदम इलिजिबल भइसक्नु भएको छ। अब हामीले चाहिँ त्यसको लागि चाहिँ डिम्याट अकाउन्ट खोले पनि हामीले चाहिँ ब्याङ्कमा गएर शेयर भर्नुपर्ने हुन्छ, त्यो त एकदम झन्झट भयो नि त, जहिले पनि ब्याङ्कमा जानुपर्ने हुन्छ। तर तपाईँले चाहिँ आफ्नो मोबाइल फोनलाई युज गरेर पनि तपाईँले ब्याङ्कमै नगइकन पनि आफ्नै मोबाइल फोनबाट पनि के गर्न सक्नुहुन्छ त, आइपिओहरू हामीले चाहिँ एप्लाई गर्न सकिन्छ है त। ओके, त्यसको लागि चाहिँ हामीले चाहिँ ब्याङ्कबाट डिम्याट अकाउन्ट खोलिसकेपछि सिआरएन नम्बर पनि माग्नुपर्ने हुन्छ, जुन चाहिँ कस्टमर रजिस्ट्रेसन नम्बर पनि भनिन्छ। त्यो पनि तपाईँले अनलाइनबाट एप्लाई पनि गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो ब्याङ्कमा गएर चाहिँ मैले मेरो डिम्याट अकाउन्ट खोलिसकेको छु, अब मलाई चाहिँ के चाहियो त, सिआरएन नम्बर चाहियो भन्नुभयो भने चाहिँ तपाईँले चाहिँ एउटा सिम्पल फर्म भरेर चाहिँ निःशुल्क तपाईँले आफ्नो कस्टमर रजिस्टर नम्बर तपाईँले पाउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँले आफ्नो मोबाइल फोनबाट सेयर एप्लाई गर्नको लागि चाहिँ एउटा अर्को कुरा पनि चाहिन्छ, जुन चाहिँ हो तपाईँलाई मेरो सेयर है त। ओके, सो मेरो सेयर पनि तपाईँले 50 रुपियाँ तिरेर त्यहीँबाट ब्याङ्कमा फर्म भर्नुभयो भने चाहिँ मेरो सेयरको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र मेरो सेयरको तपाईँको चाहिँ आइडी र पासपोर्ट चाहिँ तपाईँको इमेलमा आउँछ है त। ओके, र त्यसपछि चाहिँ तपाईँले सजिलैसँगले आफ्नै फोनबाट कुनै पनि अब आइपिओहरू आएको छ, कुनै पनि सेयरहरू तपाईँको चाहिँ खुलेको छ भने चाहिँ आफ्नै मोबाइल फोनबाट एप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, अब हामीले चाहिँ बुझौँ कि हामीले चाहिँ सेयर भर्दाखेरि यो डिम्याट अकाउन्टहरूले चाहिँ कसरी काम गर्छ र कसरी चाहिँ हामीसँग पैसा आइपुग्छ, हामीले चाहिँ कसरी कमाउँछौँ भन्ने कुरा यसको बारेमा बुझौँ है त। ओके, सो यसको लागि चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ सेयर खुलेको छ भने चाहिँ तपाईँले चाहिँ सेयरको लागि एप्लाई गर्नुभयो, मानौ तपाईँले 10 किता चाहिँ तपाईँले एप्लाई गर्नुभयो, 10 किताको चाहिँ कति हुन्छ त, 1000 रुपियाँ।
भयो तपाईँलाई एक किताको 100 रुपियाँको हिसाबले 1000 रुपियाँ भयो है त, ओके। र यदि तपाईँसँग चाहिँ तपाईँले चाहिँ अब मेरो सेयरबाट एप्लाई गरिसकेपछि तपाईँसँग 1000 रुपियाँ चाहिँ हुनु जरुरी छ है। त्यो एप्लाई गर्ने बेला फेरि तपाईँले चाहिँ पैसा नभइकन चाहिँ एप्लाई गर्नुभयो भने चाहिँ त्यो सेयर चाहिँ तपाईँको चाहिँ रद्द हुनेछ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। अब मानिलिउँ कि तपाईँसँग 1000 रुपियाँको तपाईँले एप्लाई गर्नुभयो, एप्लाई गरिसकेपछि के हुन्छ भन्दाखेरि जुन तपाईँको डिम्याट अकाउन्ट छ नि, त्यो डिम्याट अकाउन्टमा चाहिँ तपाईँको मेन ब्याङ्क अकाउन्टबाट चाहिँ तपाईँको 1000 रुपियाँ चाहिँ आएर बस्छ है त, ओके। त्यो डिम्याट अकाउन्टमा चाहिँ होल्ड भएर बस्छ। अब तपाईँको त्यो सेयरको रिजल्ट आइसकेपछि, त्यो कम्पनीको रिजल्ट आयो, तपाईँलाई चाहिँ सेयर पर्यो भनिसकेपछि चाहिँ त्यो 1000 रुपियाँ चाहिँ कम्पनीको खातामा जान्छ र तपाईँलाई चाहिँ 1000 रुपियाँ बराबरको सेयर चाहिँ तपाईँको डिम्याट अकाउन्टमा आएर 10 किता सेयर चाहिँ बस्दिन्छ। अब त्यो 10 किता सेयर चाहिँ तपाईँको चाहिँ मार्केट ओपन भयो, त्यो चाहिँ बजारमा लिस्टेड भइसकेपछि चाहिँ त्यसको भ्यालु बढेर 1000 रुपियाँको भ्यालु बढेर 10,000 पनि जान सक्छ, 20,000 पनि जान सक्छ, 3-4 हजारमा पनि जान सक्छ। तर तपाईँले त्यहाँबाट प्रोफिट चाहिँ कमाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको काम गर्छ। अब मानौ कि तपाईँको सेयर नै परेन है, not allotted, त्यो केसमा चाहिँ तपाईँको के हुन्छ त? त्यो 1000 रुपियाँ तपाईँको जान्छ कि तपाईँको त्यो 1000 रुपियाँ पैसा चाहिँ तपाईँलाई फेरि फिर्ता आउँछ त भन्ने तपाईँको मनमा प्रश्न पक्कै पनि उठेको होला। यस्तो केसमा चाहिँ तपाईँको जुन डिम्याटमा गएर होल्ड भएको पैसा छ 1000 या 2000 रुपियाँ, त्यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ त्यो पैसा चाहिँ फेरि फिर्ता भएर तपाईँको मेन अकाउन्टमा जान्छ, जुन चाहिँ तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्क होस् या अरू कुनै पनि ब्याङ्कको तपाईँको मेन अकाउन्टमा गयो र तपाईँले फेरि त्यसलाई चाहिँ नर्मल्ली चाहिँ तपाईँले त्यसलाई युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई कुनै पनि समस्या भएन। यसको मतलब यो होइन कि सेयर मार्केटमा तपाईँले आइपिओ भर्नुभयो, लगानी गर्नुभयो, त्यो परेन परेन भने चाहिँ तपाईँको पैसा जाने चाहिँ त्यस्तो चाहिँ हुँदैन है त, ओके। त्यस्तो रिस्कै हुँदैन, तपाईँको परेन भने चाहिँ त्यो पैसा फिर्ता हुन्छ। र यो त भयो साथीहरू तपाईँलाई प्राइमरी मार्केटको बारेमा कुरा। अब यति भइसकेपछि जुन हाम्रो परेको किता छ, परेको सेयर छ, त्यसलाई त हामीले बेच्न पनि पर्यो। जुन तपाईँले डिम्याट अकाउन्टमा देखिरहनु भएको पैसा छ त्यो त हामीले सिधै यत्तिकै त युज गर्न मिल्दैन। यसको लागि चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीलाई चाहिँ कुनै पनि एउटा रजिस्टर्ड ब्रोकरसँग चाहिँ ब्रोकर अकाउन्ट चाहिँ तपाईँले खोल्नुपर्ने हुन्छ, जुन चाहिँ मैले लिस्ट तल राखेको छु, तपाईँले हेर्न सक्नुहुन्छ है त, ओके। सो त्यो ब्रोकर अकाउन्ट खोलिसकेपछि चाहिँ तपाईँले आफ्नो भएको सेयर बेच्न पनि सक्नुहुन्छ र आइपिओहरू नखुलेको बेला पनि अरू कम्पनीहरूको सेयर पनि तपाईँले सजिलैसँगले किन्न सक्नुहुन्छ। र यही थियो साथीहरू, एकदमै सजिलो कुरा थियो। र तपाईँले चाहिँ अब सेकेन्डरी मार्केटको बारेमा कसरी हामीले ब्रोकर अकाउन्ट खोल्ने, कसरी हामीले त्यहाँबाट परेको सेयरहरूलाई चाहिँ हामीले किनबेच गर्ने भनेर जान्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला कि मलाई यो भिडियो पनि बनाइदिनु होला भनेर, र म त्यसको बारेमा पनि पक्कै पनि भिडियो ल्याउने नै छु। र आज चाहिँ हामीले जान्यौँ कि फर्स्टमा चाहिँ कसरी अकाउन्ट खोल्न सकिन्छ, कसरी हामीले चाहिँ त्यसपछि डिम्याट अकाउन्ट खोल्न सकिन्छ, त्यसपछि कसरी सिआरएन नम्बर पाउने, कसरी हामीले सेयर भर्ने भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू बुझिसकेका छौँ। यदि तपाईँले चाहिँ कुनै पनि कुरा बुझ्नु भएको छैन भने चाहिँ तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नुभएको छैन, यदि भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस्, ताकि जब पनि म यस्तो खालको इन्फर्मेटिभ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथमा हामी भेट्ने नै छौँ। त्यतिखेरसम्म लागि bye, take care, have a good day, Jay Nepal.